Welcome to Bull House Investment, everyone. र बजारमा आज पनि त्यति ठुलो चेन्जेस केही पनि देखिँदैन है त। र रिसेन्ट टाइममा हामीले हेरि नै राखेको छौँ होइन, बजारमा त्यस्तो ठुलो चेन्जेसहरू त्यस्तो आइराखेको छैन। आज फर्स्ट ट्रेडिङ डे थियो बजारको। फर्स्ट ट्रेडिङ डेमा बजार एक अङ्क जतिले घट्यो भने चाहिँ सिमिलर लेभलमा नै सस्टेन भएर बस्यो भन्न सकिन्छ। ट्रेडिङ भोल्युमको कुरा गर्ने हो भने 4.5 अरबको ट्रेडिङ भोल्युम आएको छ, जुन ठिकै नै हो होइन। ओभरअल 4 अरब, 4.5 अरब, 5 अरबको भोल्युम चाहिँ बजारले मेन्टेन गरिराखेको छ। लास्ट 2 दिन चाहिँ त्यो लेभलको भोल्युम बजारले मेन्टेन गरेको थिएन है त। र बजार अब हामीले एक्सपेक्ट गरे अनुसार यो रिजन आसपास सस्टेन गरिराखेको छ। अलिकति समय यही रिजन मात्रै फेरि होइन बजारले सस्टेन गर्ने, दिनभरि माथि बस्ने, फेरि एउटा सेलिङ प्रेसर्सले तल तान्ने देखिएर यो लोलाई चाहिँ ब्रेक गर्छ भने बजार फेरि एउटा डिस्काउन्टेड जोनमा पनि आउन सक्छ है। हामीले बुलिस पर्सपेक्टिभ, बियरिस पर्सपेक्टिभ यहाँनिर दुइटै डिस्कस गरेका छौँ होइन। कसरी कसरी बजारले बियरिस पर्सपेक्टिभ चाहिँ देखाउँछ, कसरी कसरी बजारले चाहिँ बुलिस पर्सपेक्टिभ देखाउँछ, एभ्री पोसिबल वेमा हामीले यहाँनिर डेली टाइम फ्रेममा पनि अनि हाम्रो इनिसियल स्मलर टाइम फ्रेमहरूमा पनि कुरा गरेका छौँ होइन। सो त्यही अनुसार अब बजार यो लेभलमा चाहिँ आइसक्यो। बजार यो लेभलमा 3 दिन भयो खेलि नै राखेको छ होइन। अब एग्रेसिभ सस्टेन हामीले यहाँनिर पाइराखेका छैनौँ। एउटा हाई लेभलमा जस्तै आज पनि बजारले 2700 माथिको एकचोटि चाहिँ होइन लेभललाई क्रस गरेर गएको थियो, तर सस्टेन हुन सकेन। पछि आउँदा 2680, 84 यस्तै आसपास चाहिँ आएर क्लोजिङ दिएको छ होइन। सो भनेपछि यो लेभल भनेको फ्रेस इन्ट्री, फ्रेस ट्रेडरहरूको लागि नेप्से नै हेर्ने हो भने इन्डिसिजन जोन हो होइन। अब इन्डिभिजुअल स्टकहरूको मोमेन्टम अब फरक छ होइन। रिसेन्ट टाइममा अब ब्याङ्क्सहरूको जुन क्वार्टर फोरको रिपोर्ट सबैले वेट गरिरहनु भएको छ, सानिमा ब्याङ्कले पब्लिस गर्यो। सानिमा ब्याङ्कको रिपोर्ट एकदमै राम्रो छ। अलमोस्ट 44%ले नै बढेको छ आफ्नो अपरेटिङ यसको प्रफिट। नेटमा जाने भने 38%ले त नेट प्रफिटै बढेको छ सानिमाको होइन। अब डिभिडेन्ड क्यापेसिटीहरू पनि बढेको होला। सो जसले चाहिँ अब ठिक छ, सानिमाको त रिपोर्ट आयो, त्यसले आउटपुट अलिकति अगाडि नै देखायो होइन। एउटा इक्जाम्पल अब स्टकमा आइहाल्यो हामी होइन। ल, सानिमाको त अलिकति अगाडि नै यसले रिजल्ट देखाइहाल्यो होइन, अल टाइम हाई आसपासमा गइराखेको छ। यस्तै अब अलिकति रिपोर्ट गतिलो आउन सक्ने स्टकहरूको होइन पोसिबिलिटिज के छ, हामीले अलिअलि टर्नओभरतिर आँखा लगायो भने पनि त्यस्तो थाहा पाउन सकिन्छ होइन। सो सानिमा ब्याङ्क त one of the best bank नै भएर निस्केको छ रिसेन्ट टाइममा प्राइस वाइज हामीले हेर्ने हो भने। अब यसै गरी अर्को दुई चारवटाको पनि रिपोर्ट्सहरू त्यस्तै नै आउँछ जस्तो लागेको छ। क्वार्टर फोरको ब्याङ्क्सहरूको सबैको रिपोर्ट पब्लिस भइसकेपछि चाहिँ हामीले जसरी होइन यहाँनिर यो हाइड्रो पावरको टप 5 बेस्ट स्टक बनाएका छौँ, म्यानुफ्याक्चरिङको होइन टप 5 स्टकहरू बनाएका छौँ, यसै गरी हामीले क्वार्टर फोरको रिपोर्ट आओस्, त्यसपछि नेपालमा लिस्टेड भएका ब्याङ्कहरू होइन कमर्सियल ब्याङ्क्सहरू चाहिँ सबैभन्दा राम्रो कुन कुन छन् भनेर टप 5 ब्याङ्क्सहरू ल्याउनेछौँ फन्डामेन्टल। सो अहिलेको लागि चाहिँ अब नेप्सेतिरै लागौँ है त हामी। सो आज हामी हेर्छौँ hourly time frame, daily time frame, indicators र ओभरअल ब्रोकरहरूको बाइङ सेलिङ के कस्तो भइराखेको छ भन्ने कुरालाई मेजर प्रायोरिटीमा राखेर है त। र जो जो नयाँ हुनुहुन्छ हाम्रो च्यानलमा सबैले सब्सक्राइब गर्नुहोला। केही क्वेरिजहरू छ भने हजुरहरू सबैजनाले कमेन्ट पनि गर्न सक्नुहुन्छ है। अब हाम्रो नयाँ क्लास स्टार्ट हुँदैछ है, जुन चाहिँ हाम्रो एडभान्स लेभलको क्लास हुन्छ होइन। अस्ति हाम्रो बेसिक लेभलको क्लास स्टार्ट भएको थियो, सरी हिजोबाट बेसिक लेभलको क्लास स्टार्ट भयो, धेरैजना जोइन हुनुभएको छ होइन। त्यहाँ अब हामीले स्टकहरू पनि डिस्कस गर्छौँ। अब चाहिँ फर्दर मोर हामी केमा जाँदैछौँ भन्दा एडभान्स क्लास है, बेसिक टु एडभान्स क्लासमा जाँदैछौँ। यहाँनिर मैले डिस्क्रिप्सनमा पनि लिङ्क राखिदिन्छु ग्रुपको डेमोको, र यहाँनिर पनि राखिदिन्छु, हजुरहरू सबैजना जोइन गर्न चाहिँ सक्नुहुन्छ है, जो जो इन्ट्रेस्टेड हुनुहुन्छ सिक्नको लागि है। Not only technical, fundamental, smart money concept, everything हामी डिस्कस गर्दैछौँ होइन। अब केही समय बाँकी छ, एउटा एकदमै इम्पोर्टेन्ट अनाउन्समेन्ट आउनेवाला छ बुल हाउसबाट होइन। तपाईँहरू सबैलाई आफ्नो ट्रेडिङ जर्नीमा चाहिँ एकदमै हेल्प गर्छ त्यो कुराले होइन, त्यसमा म 100% नै कन्फिडेन्ट छु। अब केही समयमा त्यो अनलाइन नै हो होइन, क्लासेसहरू, ट्रेनिङ्सहरू यस्तो केही पनि होइन। So something big is coming very soon है। सो सबैजना चाहिँ वेट गर्नु होला। टेक्निकल जर्नी र फन्डामेन्टल जर्नीमा तपाईँहरूलाई लास्ट नै हेल्प गर्नेवाला छ है त्यो कुराले चाहिँ। अब नेप्सेकै बारेमा हामी डिस्कस गरौँ। आवरली टाइम फ्रेममा के छ त बजार है। आवरली टाइम फ्रेममा बजारको मोमेन्टम ट्र्याक गर्ने हो भने अब यहाँनिर अलिकति होइन सेन्टिमेन्ट स्लाइटली लुज भएको जस्तो चाहिँ देखिन्छ है, किनभने यो लेभललाई ब्रेक गरेर सस्टेन गर्न सकेन, यो लोलाई टच गर्यो होइन, एउटा हाई सेट गर्यो, लो बनाएको थियो। अब यो हाई बनाएर बजारले तल आउने भए फेरि यहाँनिर लोवर हाई सेट गरेर लोवर लो बनाउँछ, that is not positive signal है, त्यो कुरा याद गर्नु पर्यो। तर अब अपकमिङ डेजमा फेरि पनि यो लेभललाई 2700लाई चाहिँ होइन अलिकति ब्रेक गर्ने, माथि जाने, एउटा सस्टेन देखाउने यो देखियो भने हामीले बिहेभियर पोजिटिभ सम्झिने। तर यो ओभरअल जस्तै अब अलिकति म सेफ नै प्ले गर्छु, मलाई सबै कन्डिसन्सहरू ठिकै लागेको छैन भन्ने मान्छेको लागि चाहिँ यो येल्लो जोन छ, यो जोन नतोडेसम्म तपाईँहरूको इन्ट्री चाहिँ हुँदैन बजारमा है। सो अलिकति सेफ प्ले गर्नेहरूको लागि यो जोन भयो, अलिकति थोरै रिस्क लिन्छु भन्नेको लागि यो जोन स्टप लस रिजन सेट गर्ने अनि बाइङ सेलिङ डिसिजन बनाउने है त। अब अर्को के छ त डेली टाइम फ्रेममा हेर्ने हो भने अब सपोर्ट यो आसपासको रिजनबाट चाहिँ हैन बाउन्स आउन सक्छ हैन, यो लेभलमा बजार थामिन्छ भन्ने कुरा हामीले अब अलिक अगाडि नै हैन यो लेभलको ब्रेकआउट आसपासको क्षणमै हामीले मेन्सन गरेका छौँ हैन। एक दुई हप्ता अगाडिकै भिडियोदेखि यो हाम्रो एकदम चार्ट सिमिलरै छ। अब यो रिजनलाई सस्टेन गर्न सक्दैन बजारले भने चाहिँ हामीले सोच्नुपर्छ फेरि पनि है, किनभने अब बिस्तारै बिस्तारै एउटा जुन ट्रेन्ड लाइनलाई तोडेको थियो हैन, त्यसलाई सपोर्ट लिन आएको छ बजार। यो सपोर्ट लिन आएको बजार सस्टेन गर्न सकेन भने त फेरि डाउन ट्रेन्ड हो। त्यही भएर यो सस्टेन गर्छ भने हाम्रो लागि टार्गेट एकदमै मजा आएको छ, गरेन भने you should wait. त्यही भएर यति जोन जुन छ यो चाहिँ एउटा इन्डिसिजन जोन हो भनेर हामीले डिसिजनको लागि वेट गर्न पनि सकिन्छ। अब आफ्नो पेसेन्स लेभल एकदमै हाई हुनुपर्छ है, ट्रेड गर्ने मान्छेको पेसेन्स लेभल सधैँ नै हाई हुनुपर्छ, त्यो तपाईँहरू सबैलाई थाहा पनि होला हैन। त अब इन्डिकेटरले के भनिराखेको छ डेली टाइम फ्रेममा हेरौँ है। आरएसआईको के छ त मेजर सेन्टिमेन्ट ट्रेडिङ पर्सपेक्टिभबाट त्यस्तो केही देखिँदैन, भोल्युम वाइज बजार नर्मलै छ हैन। मुभिङ एभरेज कन्भर्जेन्स डाइभर्जेन्सको कुरा गर्ने हो भने यहाँ पनि कम्प्लिटली सेलिङ सिग्नल भने आइसकेको होइन। नेगेटिभ साइडमा हिस्टोग्रामको डेभलपमेन्ट छैन, पोजिटिभै छ तर अलिकति फेड हुँदै गएको छ। होपफुल्ली बजारले 2700 माथिको सस्टेन विथ 5 to 7 अरबको ट्रेडिङ भोल्युम दिन्छ भने पोजिटिभ सिग्नल त आइ नै हाल्छ है। अब हामी सुपर ट्रेन्डबाट अहिलेसम्म पोजिटिभ छौँ, 20 दिनको एभरेज मोमेन्टमभन्दा हामी माथि नै छौँ भनेपछि एज अफ टुडे इन्डिकेटरको कुरा गर्ने हो भने हामी पोजिटिभ छौँ, आत्तिनुपर्ने अवस्था छैन भन्छ मार्केटले है त। ल अब तपाईँहरूको स्टक क्वेरिजहरू हेरौँ होइन। त्योभन्दा अगाडि आजको मार्केटलाई नै हेरौँ। आज मार्केट 1.2 अङ्कले घटेको छ। अब इन्डेक्सकै कुरा गर्ने हो भने सब इन्डेक्सहरूमा जाँदाखेरि फाइनेन्स घट्यो 7 अङ्कले, म्यानुफ्याक्चरिङ घट्यो 61 पोइन्ट्स, अदर सेक्टर र ट्रेडिङ सेक्टर घट्यो। बढेको भनेको त्यस्तरी कुनै पनि बढेको छैन, नर्मल मोमेन्टम चाहिँ देखिन्छ अरू सेक्टरमा। GILB, SBI bank, Standard Chartered, Shivashree, SA panel, trade tower, VLUCL केही पनि चेन्जेस छैन। 141 स्टकमा ड्रप छ भने 126 स्टकमा इन्क्रिमेन्ट छ है। अब टप 10 गेनर्सको कुरा गर्ने हो भने इसिएलमा 15%, सप्तकोशीमा 11, एमएसएलबीमा 7, श्रीनगरमा 4, सागरमा 4, GRDBL 3.45, एसकेएचएलमा 3.39 र 3 स्टारमा 2.97% इन्क्रिमेन्ट देखिन्छ। अब ड्रपमा जाने हो भने रिलायन्स स्पिनिङ मिलले आफ्नो अल टाइम लो हिट गरेको छ है। अब यो अलिकति डिप एनालाइजमा जानुपर्छ, जस्तै धेरैको क्वेरिज आइराखेको थियो, मैले यसलाई अहिले नै भनिदिइहालेँ है। अब रिलायन्स स्पिनिङ मिलको आजको सेल्स हेर्नुहुन्छ भने 95,000 युनिट्स कारोबार भएको छ है यो स्टक। अनि अल टाइम लो जुन थियो यसको सेट गरेको 2960 आसपासको रिजन, यो रिजनलाई ब्रेक गरेको छ, क्लियरली बियरिस क्यान्डल स्टिक देखिन्छ यहाँ हैन। अब यहाँबाट बाउन्स ब्याक आउँदै गर्दा कतिलाई किन्न मन लाग्ला हैन, ओहो 800मा आएको कम्पनी अहिले किनिहालौँ जस्तो पनि लाग्ला। तर याद गर्नुपर्ने कुरा के छ भने यसको 3150 माथिको सस्टेन नभएसम्म किन्न अलिकति रिस्की देख्छु म सर्ट टर्म ट्रेडरले। अनि अर्को कुरा भनेको हैन क्युआइआइजहरूको चाहिँ जुन छ क्वालिफाइड इन्स्टिट्युसनल इन्भेस्टरहरूको, उनीहरूको लक इन पिरियड यही अगस्तको एकचोटि डेट हेर्नै पर्छ मैले पनि हैन। मलाई लाग्छ लास्ट विकतिर सकिँदैछ, त्यो सक्यो भने अलमोस्ट 3-4 लाख किताको सेलिङ प्रेसर्सहरू आउन सक्छ हैन। 800-900मा बिड गरेको अहिले 2700 2800 हुँदा पनि ल वर्स्ट केस सिनारियो 2400 नै झरेछ भने पनि हैन एक लेभलको प्रफिट त भइसकेको छ, केही नभने 1200-1500 जतिको त पर युनिट प्रफिट है विदिन 6 to 7 months. त्यो भएको हुनाले चाहिँ क्युआइएचको लक इन पिरियड कहिले एन्ड हुन्छ त्यो हेर्नु होला, त्यसपछि मात्रै फर्दर मोर बाइङको डिसिजन लिनु होला है, नभए गाह्रो हुनसक्छ। एकचोटि सबै कुराहरू चेक गर्दा हुन्छ है, के भइराखेको छ, कस्तो सिचुएसनमा चलिराखेको छ कम्पनीको। अब होइन रिपोर्ट्सहरू यहाँ डिटेलमा छैन होला होइन, फर्दर मोर ट्र्याक गर्ने त्यसरी चल्दाखेरि बेटर हुन्छ है। सो त्यस्तो कुराहरू याद गर्नु होला तपाईँहरू सबैले। अब एससिबिबिएलमा 4%को ड्रप, भगवतीमा 3%, अरू एमएलबिएसएलमा 2%को ड्रप छ। आज रिलायन्स स्पिनिङ मिलमा छ सबैभन्दा ठुलो टर्नओभर 27 करोडको टर्नओभर छ, रिद्धिमा 20 करोड, ग्लोबल आइमी 19, सप्तकोशी 17, एनआरएनमा 15, एसआइएल 15, साहसमा 11, इसिएलमा 10 करोड, एसबिएलमा 10 करोड र कुमारी ब्याङ्कमा पनि लगभग 10 करोडकै ट्रेडिङ भोल्युम देखिन्छ।
अब न्युजहरू हेर्छौँ भने के छ, आज मार्केट घट्यो होइन। ओके, बिमा व्यवसाय होइन 2 खर्बले नआएको रहेछ। अरू के छ, ल नर्मलै छ है, सबै कुराहरू एकदमै नर्मल देखिन्छन्। अब आजको ब्रोकरको ब्रेकडाउनमा जान्छौँ भने है, चार्ट हेर्दाखेरि एकदमै ठुलो भनेको 58को मात्रै छ होइन, त्यसपछि अनलाइनको छ। सो 58लाई ट्र्याक गरौँ, त्यसपछि 49 अनलाइनलाई हेरौँ। 42मा पनि नर्मलै देखिएको छ, त्यस्तो केही देखिँदैन होइन। 17 नम्बरको अलिकति सेल धेरै छ। ओके, ल ब्रोकरको ट्रेड समरीमा गएर सुरुमा 58लाई हेरौँ। 58ले आज एनआरएन बेच्यो 7 करोड, किनेको पनि 7 करोडको छ होइन। थोरै 20-40 लाखको मात्रै किनेको धेरै देखिन्छ, अरू केही पनि छैन यसको होइन। अर्कोतिर हामी जान्छौँ भने अनलाइनलाई हेरौँ है। अनलाइनले के गर्यो आज, एभरेस्ट कलर बेच्यो 5500 किता, एचडिएल किनेको छ अलिकति है, सो नर्मलै देखिन्छ। सानी सेक्युरिटिजमा के छ, रिलायन्स स्पिनिङ मिल किन्यो, सिद्धार्थ ब्याङ्क र एसआइएल सास जस्तो स्टकहरू बेच्यो है। इम्पेरियलले के गर्यो आज, ग्लोबल I'm bank बेचेको छ, अरू केही पनि देखिँदैन। क्यापिटल म्याक्सले के गर्यो आज, रिदी किन्यो 35,000 किता, एनएलबी अलिकति बेच्यो होइन। एबिसीले के गर्यो आज भन्दा सिद्धार्थ ब्याङ्क किन्यो, कुमारी ब्याङ्क र रिडी अलिकति बेचेको देखिन्छ। ब्लु चिपले आज के गर्यो, सिएफसिएल किन्यो, रिलायन्स सानीमा एचडिएचपिसी बेचेको देखिन्छ है। ल अब ब्रोकरको स्टक होल्डिङमा जाउँ है, अनि 6 मन्थ्सको टाइम फ्रेममै हेरौँ होइन, हजुरहरूको क्वेरिजहरू के के छन् हामी त्यही अनुसार हेरौँ है। ल जो जो पनि नयाँ हुनुहुन्छ हाम्रो च्यानललाई सब्सक्राइब गर्नु होला। र यहाँनिर म्यानुफ्याक्चरिङको अब बजार अलिकति स्टेबल नभइराखेको बेला फन्डामेन्टल्ली बेस्ट 5 स्टक छन्, हाइड्रो पावरको बेस्ट 5 स्टक छन्। फर्दर मोर एनालाइज गरेर हामीलाई वाट्सएपतिर टेक्स्ट गर्दा पनि हुन्छ, अर इन्स्टाग्रामतिर हजुरहरूले यहाँनिर मेसेज गर्दा पनि हुन्छ है। र फर्दर मोर केही क्वेरिजको लागि हाम्रो वेबसाइट्समा गएर यहाँबाट कन्ट्याक्ट गर्न पनि मिल्छ हामीलाई, च्याट एन्ड वाट्सएप गर्न पनि सक्नुहुन्छ है। ल अब तपाईँहरूको क्वेरिजतिरै जाउँ हामी है। ल ठिक छ, सप्तकोशीको ब्रोकर होल्डिङ हेरिदिनु न, thank you भन्नुभएको छ एसएपिडिबिएलमा। ल सप्तकोशीको ब्रोकर होल्डिङमा हामी जान्छौँ भने 87 नम्बर ब्रोकरसँग छ 1,50,000 युनिट्स, 855 रुपिज पर युनिटमा छ, 28को छ 82,000 युनिट्स है। सागरजी thank you so much हजुरलाई, thank you for the video भन्नुभएको रहेछ, you are welcome है। एसओ प्यानलको भनिदिनु न, thank you भन्नुभएको छ। एसवाई प्यानल, ल एसओ प्यानलको कुरा गर्ने हो भने कन्टिन्युस डाउन ट्रेन्डमै देखिन्छ। स्टपलस लेभल 1220को रिजन छ भने 1450देखि 1500 is your first target है। गजेन्द्र बस्नेतजी thank you हजुरलाई है। नवीनजी केबिएलको सेलिङ टार्गेट भनिदिनु भन्नुभएको छ। ल केबिएलको लागि तपाईँको फर्स्ट सेलिङ टार्गेट 235 to 45को रिजन हुनसक्छ। रिपोर्ट होपफुल्ली है क्वार्टर फोरको रिपोर्ट ठिकै नै आउँछ जस्तो लाग्छ मलाई, किनभने अलिकति सेन्टिमेन्ट त्यही अनुसारको देखिँदैछ ट्रेडिङ भोल्युमहरूमा पनि। भनेपछि 240देखि 50 अराउन्डको टार्गेट सेट गर्न सकिएला कुमारीमा है। मार्केट एकुमुलेसन फेजमा छ, time to buy fundamental company भन्नुभएको छ। यस मजाले नै स्विङ ट्रेडको लागि हेर्दा हुन्छ होइन। पिपिएलको बारेमा भनिदिनु न भन्नुभएको छ, हामी पनि एकुमुलेट गरिरहेछौँ होइन लङ टर्म पर्सपेक्टिभबाट कम्पनीहरू त ठिक छ है, राम्रो फेज नै छ। तर याद गर्नु होला आफ्नो क्यासलाई चाहिँ अलिकति प्रपरली नै म्यानेज गर्न मात्रै एकुमुलेसन फेजमा जानु है। पिपिएलको केसमा हेर्ने हो भने फ्लक्चुएसन्सको 340 to 45को टार्गेट ब्रेक भएन भने एक्जिट है। बिग फन्ड सर एसएबिबिएलको भनिदिनु न, thank you भन्नुभएको छ। एसएबिबिएलले यो सपोर्ट टिकाउन सक्दैन 1040 आसपासको अबको राइजमा भने you should weight भन्छु है म फर्दर मोर इन्ट्रीको लागि है। युएमएचएलको ब्रोकर होल्डिङ हेरिदिनु न भन्नुभएको छ। युएमएचएल, ल युएमएचएलको ब्रोकर होल्डिङ हेर्ने भने 62सँग छ 5 लाख किता, 601को एभरेज, 34सँग 1.5 लाख, 609 होइन, 39सँग 1 लाख, लगभग 600, त्यही 600देखि 605को एभरेज भनेर बुझ्दा भयो होइन, किनभने 600, 609, 611, 607 त्यही छ भने 600 टु 605को एभरेज छ है। हेलो सर नमस्कार, गुड एनालाइसिस भन्नुभएको छ है, thank you so much. Finance र माइक्रो फाइनेन्सको सबैभन्दा बेस्ट कम्पनीजहरूको भनिदिनु न भन्नुभएको छ। अब finance, micro finance, development bank, commercial bank सबैको क्वार्टर फोरको रिपोर्ट आउट इन्डिभिजुअली नै मैले भिडियो बनाउँछु है। एनआइसी एसिया बाई गरेको 333मा के गर्ने भन्नुभएको छ। ल एनआइसी एसियाको 333 भने चाहिँ प्रफिटमै हुनुहुन्छ, 350 to 60 first target exit गर्ने हो भने त्यता गर्दा भयो है। दोर्दीको केस भन्नुभएको छ, दोर्दीको लागि नर्मल छ, 265को फर्स्ट टार्गेट ब्रेक गरेन भने you can exit है। एमइएचएलको भनिदिनु न भन्नुभएको छ।
एमइएचएलमा सर्ट टर्म ट्रेडिङ हो भने कुर्दा बेटर देखियो है। एसएफसिएल के गर्ने होला भन्नुभएको छ। एसएफसिएलमा अब 400को रिजन माथि गएर सस्टेन गर्छ, 405 7 भन्दा माथि भन्ने ठिक छ, 435 40को टार्गेट हुन्छ। गरेन भने अहिले इन्ट्री नलिने, लिइसक्नु भएको छ यदि भने 355 भनेको stop loss region, first target 415, second target 450 है त। ल, ह्याप्पी ट्रेडिङ एभ्री वान। र च्यानलमा जो जो नयाँ हुनुहुन्छ सबैले हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ है त।